2078 साउन महिनाको समसामयिक घटना विशेष एमसीक्यू। प्रश्न नम्बर 1। दिएको मध्ये कुन भनाइ मिल्दैन? तालिबानसँग दोहामा शान्ति सम्झौता 29 फेब्रुअरी 2020, अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता सुरु 1 मे 2021, ओसामा बिन लादेनको हत्या 2012 मे 2 र अफगानिस्तानमा तालिबानद्वारा सत्ता कब्जा गरेको घोषणा 16 अगस्त 2021। समय पनि सकियो। 2078 साउन महिनामा घटेका प्रमुख अन्तर्राष्ट्रिय घटनाहरूमध्येको प्रतिनिधि घटना हो, अर्थात् महत्त्वपूर्ण घटना हो यो। यो प्रसङ्गमा यो प्रश्नको सही उत्तर दोस्रो अप्सन अर्थात् ई बाहेक सबै सही हो भनिएको छ। अप्सन ई ओसामा बिन लादेनको हत्या 2012 मे 2 मा भएको हो भनिएको छ। यो चाहिँ 2012 मे 2 मा होइन, ओसामा बिन लादेनको हत्या 2011 मे 2 मा चाहिँ भएको हो। यो 2012 को ठाउँमा 2011लाई चाहिँ याद गर्नुहोला। यो प्रसङ्गमा सेप्टेम्बर 11 र सन् 2011 यसरी याद गर्नुहोस्। यो मिति अन्तर सम्बन्धित रहेको छ दुवै। सन् 2001 सेप्टेम्बर 11 का दिन अमेरिकाको प्रमुख व्यापारिक भवन ट्विन टावरमा दुईवटा हवाईजहाज हाइज्याक गरेर आक्रमण भयो। करिब 3000 भन्दा बढीको ज्यान जाने गरी भएको उक्त आतंकवादी हमलामा अलकायदाको हात रहेको थियो। त्यसैले अमेरिकाले अलकायदा नेता ओसामा बिन लादेन अफगानिस्तानमा रहेको हुँदा अफगानिस्तान सरकारले बुझाउन भन्यो, तर अफगान सरकारले अस्वीकार गर्यो। त्यसपछि अमेरिकाले अफगानिस्तानमा तत्कालीन तालिबान सरकारलाई सत्ताच्युत गरी ओसामा बिन लादेनको खोजी सुरु गरेको थियो। दिएको भनाइहरूको सन्दर्भलाई हेर्दा सबैभन्दा पहिलो भनाइबाट नै सुरु गरौँ। अप्सन अमा तालिबानसँग दोहामा शान्ति सम्झौता 29 फेब्रुअरी 2020 मा भएको भनेको छ। अफगान सरकारले अमेरिकाको मध्यस्थतामा कतारको दोहामा तालिबानसँग 29 फेब्रुअरी 2020 मा शान्ति सम्झौता गरेको हो। र त्यस्तै गरेर अर्को दोस्रोमा रहेको छ अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता सुरु 1 मे 2021 भनिएको छ। सोही सम्झौता अनुसार अमेरिकाले अफगानिस्तानबाट 1 मे 2021 देखि अमेरिकी सेना फिर्ता लैजाने घोषणा गरेको हो भने परिणामस्वरूप के भयो त भन्दा अमेरिकी सेना फिर्ता भएर नसक्दै अफगानिस्तानमा तालिबानले 16 अगस्त 2021 का दिन अफगानिस्तानको सत्ता कब्जा गर्यो। सो प्रसङ्गमा अगस्त 15 2021 का दिन अफगान राष्ट्रपति अशरफ घानी उपराष्ट्रपति सहित भागेर उज्बेकिस्तान पुगेका थिए। तत्पश्चात तालिबानहरूले अफगानिस्तानको सत्ता कब्जा गरेको हो। 2078 साउन महिनाको यो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाको प्रसङ्ग यति नै। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 सजिलो प्रश्न छ। प्रश्न यस प्रकार छ। नेपाल सरकार मन्त्री परिषदले मनाङ र मेलम्चीलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय कहिले गर्यो? 2078 साउन 2 गते, 2078 साउन 3 गते, 2078 साउन 4 गते र अन्त्यमा साउन 5 गते। समय पनि सकियो। यो प्रश्नको सही उत्तर अप्सन सी अर्थात् 2078 साउन 4 गते हो। सरकारले विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन ऐन 2078 अन्तर्गत असोज मसान्तसम्म लागू हुने गरी मेलम्ची र मनाङको बाढी प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको थियो। 2078 असार 1 गते गएको बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र पाँच पोखरी लगायत क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको थियो। ब्रेमाथाङबाट आएको बाढीले उक्त क्षेत्रका नदी किनाराका बस्तीमा क्षति पुर्याउनको साथै मानवीय क्षति समेत पुर्याएको थियो। मेलम्चीको बाढीले केही पक्की पुलहरू समेत बगाएको थियो। मेलम्ची बजार, तिम्बु, चनौटे, तारा, माराङ र त्यसै ग्यालथुम लगायतका क्षेत्र बाढीले प्रभावित भएका थिए भने त्यसैगरी उता 2078 असार 1 गते नै आएको बाढीले मनाङको चामे, नासो गाउँपालिकामा पनि ठूलो क्षति पुर्याएको थियो। प्रश्न नम्बर 2 को यो प्रसङ्ग यति नै। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 32औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगितासँग सम्बन्धित रहेको छ। प्रश्न यस प्रकार छ। 32औं ग्रीष्मकालीन ओलम्पिक पदकबारे विचार गर्नुहोस्। अमेरिकाले 39वटा स्वर्ण पदक जितेको थियो। बेलायत कुल 65वटा पदकसहित चौथो स्थानमा रह्यो। जापान कुल 58 पदकसहित तेस्रो स्थानमा रह्यो र चीनले जम्मा 113 पदक जितेको थियो। समय पनि सकिएको छ। 32औं ग्रीष्मकालीन ओलम्पिक पदकको सन्दर्भमा यहाँ तल दुईवटा उत्तरका अप्सनहरू रहेका छन्, जसमा बी बाहेक सबै सही पहिलो र दोस्रोमा रहेको छ डी मात्र गलत भनेको छ। यो प्रश्नको सन्दर्भमा सही उत्तर चाहिँ अप्सन दोस्रो अर्थात् डी मात्र गलत हो, जसमा चाहिँ चीनले जम्मा 113वटा पदक जितेको थियो भनेको छ। चीनले जम्मा 113वटा पदक होइन, 88वटा पदक जितेको थियो। यो प्रतियोगितामा अमेरिका स्वर्ण 39, रजत 41 र काँस्य 33 गरी कुल 113 पदकसहित पहिलो स्थानमा रहेको थियो भने चीन स्वर्णतर्फ 38वटा, रजत 32वटा र काँस्य 18वटा गरी कुल 88 पदकसहित दोस्रो स्थानमा रहेको थियो। त्यस्तै जापान स्वर्ण 27वटा, रजत 14वटा र काँस्य 17वटा गरी कुल 58 पदकसहित यो प्रतियोगिताको तेस्रो स्थानमा रह्यो भने बेलायत यो प्रतियोगितामा स्वर्ण 22वटा, रजत 21वटा र काँस्य 22 गरी कुल 65वटा पदकसहित चौथो स्थानमा रहेको हो। र त्यसैगरी 32औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिता 2021 जुलाई 23 देखि अगस्त 8 सम्म जापानको टोकियोमा सम्पन्न भएको थियो। यो प्रतियोगिताको सम्बन्धमा थप जानकारीका लागि माथिको लिङ्क वा तल दिएको डिस्क्रिप्सनबाट पनि तपाईले हेर्न तथा पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 3, 32औं ग्रीष्मकालीन ओलम्पिक प्रतियोगिताको सन्दर्भ यति नै। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 सजिलो प्रश्न छ। प्रश्न यस प्रकार छ। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले मुद्रास्फीति कति प्रतिशतमा सीमित गर्ने लक्ष्य लिएको छ? 6.4, 6.5, 6.6 र 6.7%। समय पनि सकियो। यो प्रश्नको सही उत्तर अप्सन बी अर्थात् 6.5% हो। आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिले मुद्रास्फीति 6.5% सीमित गर्ने लक्ष्य लिएको छ। मौद्रिक नीति 2078-79 को लागि 2078 साउन 29 गते नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको थियो। उक्त मौद्रिक नीतिको बारेमा तपाईले तल दिएको डिस्क्रिप्सनबाट पनि विस्तृत रूपमा हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 पनि सजिलो प्रश्न रहेको छ। यसमा विभिन्न कृति र लेखकहरूबीच जोडा मिलाउनु पर्ने रहेको छ। प्रश्न यस प्रकार छ। बायाँतर्फ कृतिहरू कारिया, फुलाङ्गे, फिलिङ्गो, रमिते र त्यस्तै दायाँतर्फ जेसन कुँवर, लेखनाथ छेत्री, प्रभा बराल र कृष्ण अविरल रहेका छन् भने तल दुईवटा अप्सनहरू रहेका छन्। यी दुईटा अप्सनहरू मध्येबाट तपाईले सही अप्सन छनौट गरेर जोडा मिलाउनु पर्नेछ। समय पनि सकियो। तल दिएको दुईवटा अप्सनहरूमध्ये सही अप्सन अर्थात् सही उत्तरको अप्सन चाहिँ अप्सन पहिलो हो। यो अनुसारले कारिया कृष्ण अविरलको कृति हुन् भनेदेखि त्यस्तै गरेर फुलाङ्गे लेखनाथ छेत्रीको कृति हो, फिलिङ्गो प्रभा बरालको कृति हो भनेदेखि रमिते जेसन कुँवरको कृति हो। यी कृतिहरू 2077 को मदन पुरस्कारको लागि छनौट भएको कृतिहरू हुन्, जसमा जम्मा 9वटा कृतिहरू छनौट भएको छ र यी 4वटा कृतिहरूको अतिरिक्त एकलव्यको देब्रे हात गिरी श्रीस मगरको, त्यस्तै कल्पग्रन्थ कुमार नगरकोटीको, नृत्याक्षर विज्ञान भैरव बहादुर थापा, मोक्षभूमि केशव दाहाल, लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719 2020 भगिराज इङनामको कृतिहरू हुन्। उल्लेखित पुस्तकहरूमध्ये एउटालाई 2077 को मदन पुरस्कार प्रदान गरिनेछ। 2076 को लागि चन्द्रप्रकाश बानियाको महारानी कृतिको लागि मदन पुरस्कार प्रदान गरिएको थियो। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 पुरस्कारसँग सम्बन्धित सजिलो प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ। वासुदेव लुइटेल पुरस्कार 2078 देहायको मध्ये कुन कलाकारलाई प्रदान गरियो? सीताराम कटेल धर्मस, शिवहरि पौडेल, किरण केसी र मुकुन्द नेपाल। समय पनि सकिएको छ। यो प्रश्नको सही उत्तर अप्सन सी अर्थात् किरण केसी हो। वासुदेव लुइटेल पुरस्कार 2078 किरण केसीलाई प्रदान गरिएको छ। सो पुरस्कार कलाकार केसीलाई 2078 साउन 17 गते प्रदान गरिएको हो। हास्यव्यङ्ग्य साहित्य, कला र अभिनयको क्षेत्रमा उनले पुर्याएको योगदानको कदरस्वरूप उनलाई यो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको कुल राशि रु 1,11,111 रुपियाँ रहेको छ। प्रश्न नम्बर 6 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस प्रकार छ। Best corporate banking solutions award 2021 बाट दिएको मध्ये कुन ब्याङ्क सम्मानित भएको छ? Nabil bank, NMB bank, Megha bank र नेपाल एसबीआई ब्याङ्क। समय पनि सकियो। यो प्रश्नको सही उत्तर अन्तिम अर्थात् option D Nepal SBI bank हो।
लन्डन स्थित क्यापिटल फाइनेन्स इन्टरनेसनल CFI ले उत्कृष्ट कार्य सम्पादनको आधारमा बैंक तथा वित्तीय संस्थालाई यस्तो पुरस्कार प्रदान गर्दै आएको छ। नेपाल SBI ब्याङ्कको स्थापना सन् 1993मा भएको हो। यो ब्याङ्कले 10 लाखभन्दा बढी ग्राहकहरूलाई 118 शाखा मार्फत सेवा प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 7 को यो प्रसङ्ग पनि यति नै। र अन्त्यमा प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 यस प्रकार छ। अन्तर्राष्ट्रिय युवा दिवस 2021 को नारा दिएको मध्ये कुन हुन्? Safe spaces for youth, transforming food system, youth innovation for human and planetary health, youth engagement for global action र ट्रान्सफर्मिङ एजुकेसन। समय सकियो। यो प्रश्नको सही उत्तर अप्सन बी अर्थात् दोस्रो option transforming food system, youth innovation for human and planetary health हो। अर्थात् खाद्य प्रणाली रूपान्तरण, मानवका लागि युवा आविष्कार र ग्राह्य स्वास्थ्य हो। यो सन्दर्भमा सबैभन्दा पहिलो option safe spaces for youth भनेको छ। यो चाहिँ सन् 2018 को नारा हो भने त्यस्तै अर्को अप्सन सीमा रहेको youth engagement for global action भनेको छ, यो सन् 2020 को नारा हो। र त्यसै गरी अन्त्यमा रहेको ट्रान्सफर्मिङ एजुकेसन भन्ने चाहिँ यो सन् 2019 को अन्तर्राष्ट्रिय युवा दिवसको नारा हो। अन्तर्राष्ट्रिय युवा दिवस सन् 1999 देखि हरेक अगस्त 12 को दिन विश्वभर मनाउँदै आएको छ। युवा अधिकारबारे चिन्तन सन् 1930 को आर्थिक मन्दीपछि आएको पाइन्छ। हाल युवा नीति 2072 कार्यान्वयनमा रहेको छ। सो नीति अनुसार युवा भन्नाले 16 देखि 40 वर्ष उमेर समूहका युवालाई बुझिन्छ। त्यस्तै नेपालमा युवाको जनसङ्ख्या 40.35% रहेको छ। 2078 साउन महिनाको विशेष समसामयिक घटनाहरूसँग सम्बन्धित यो MCQ आजको लागि यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, bye bye, good luck.